होइन, अब साह्रै ढिला त भए होइन, तथापि हाम्रो चाहिँ नि मुख्य गरेर केन्द्रीय कार्य समितिमा महिलाहरूको 33% महिला अनिवार्य छ, हुनुपर्थ्यो र त्यो चाहिँ नि आज मात्रै सधैँ पार्टी सभापतिज्यूबाट महिला दिदीबहिनीहरू मनोनित हुनुभएको छ। केन्द्रीय समितिमा 10 जना मनोनित भएपछि अहिले मौजुद केन्द्रीय कार्य समितिमा चाहिँ नि 33% महिला पुगेको छ। संविधानले मागे बमोजिमको महिलाको उपस्थिति भयो, त्यसले गर्दाखेरि अलिकता समय लाग्यो, त्यही कारण, अरू कारण होइन।
जस्तो अब यहाँको गठबन्धनमा रहेको दल जुन माओवादी केन्द्र छ उसको चुनाव चिन्हबाट चाहिँ बाबुराम भट्टराई र वामदेव गौतम पनि लड्न तयार हुनुभएको छ। यसले चाहिँ जुन पाँच दलीय गठबन्धन थियो त्यसले यहाँको यो सिट बाँडफाँडको लागि कार्यदलले काम पनि गरिरहेको थियो, त्यसमा के असर गर्छ यसले?
यसले खासै असर गर्दैन, किन भन्दाखेरि पाँच दलभित्रैको चाहिँ नि चुनाव चिन्ह लिएर अरू कोही टाँसिन्छन् मिसिन्छन् भन्ने हामीलाई आपत्ति पनि हुँदैन र चाहिँ पाँच दलभित्र जुन सहमति हुन्छ त्यही सहमतिभित्रै गएर उहाँहरू जुन जुन पार्टीको चुनाव चिन्ह लिएर लड्दै हुनुहुन्छ उहाँहरू त्यही त्यही पार्टीको मौजुद नेतासँगै उहाँहरूको कुरा हुन्छ।
यसले त भागबन्डामा पनि केही असर पार्ला नि त।
खास असर पार्दैन, यसले कुनै असर पार्दैन। भाग यो जुन अहिले सेयरिङ छ त्यो सेयरिङमा चाहिँ नि यसले असर गर्दैन।
अब दल दर्ता पनि भयो, गठबन्धनभित्र पनि छलफल भइ नै राखेको छ। काँग्रेसले चाहिँ कति सिटमा लड्ने हो चुनाव यसपटक?
सहमति भए बमोजिम सिटमा लड्ने, पाँच दलको चाहिँ सहमति हुँदैछ, त्यो सहमति बमोजिम जति सिट काङ्ग्रेसको भागमा पर्छ त्यति नै सिटमा मात्रै लड्ने
काङ्ग्रेसले न्यूनतम यति भन्ने छैन त।
होइन। अब त्यो त न्यूनतम भन्दा पनि हामी त अधिकतम खोज्छौँ नि।